दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यतिखेर सुदूर तथा मध्यपश्चिममा गौरा पर्वको रौनक छ। सुदूर र मध्यपश्चिममा मात्र होइन, कुमाउँ गढवाल लगायत देश विदेशमा जहाँ जहाँ सुदूर तथा मध्यपश्चिमका मान्छेहरू फैलिएका छन् ती ठाउँमा गौरा पर्वको विशेष रौनक चलिरहेको छ। यो गौराको सन्दर्भमा आज हामी कार्यक्रममा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति वरिष्ठ डेउडा गायक एवं सांस्कृतिकर्मी दिपेन्द्र प्रसाद दाहाललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब गौराको विशेष रौनक छ, मैले भर्खरै पनि भने कलाकारहरू आफ्नो कर्ममा लागेका छन्। हाम्रो गाउँघरमा गौराको त्यही प्रकारको रमाइलो छ। पहिला पहिला त यस्तो हुन्थ्यो, देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो हुन् गौराको बेला घर फर्किने, नयाँ नयाँ लुगा लगाउने, होइन? तर अहिले गौराको यो रौनकसँगै देशबाट गाउँमा फर्किने होइन कि गाउँबाट विदेश जानेहरूको लर्को देखिन थाल्यो गौरा पर्व मनाउन।
हजुर हजुर
चर्चित कलाकारहरू अहिले गौरा पर्व मनाउन भनेर कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही मलेसिया, कोही दुबईतर्फ गएको देखिन्छ।
हजुर।
तपाईँलाई निम्ता आएन? तपाईँ जानु भएन?
निम्ता त आएको थियो मलाई। म आफ्नो व्यक्तिगत काम विशेष मैले जान सकेन, महत्त्वपूर्ण काम छ, त्यही भएर मैले मानेन, गएन। आउँछ ठाउँ ठाउँबाट, तपाईँको दुबई, कतार अनि इन्डियाको विभिन्न ठाउँबाट पनि आएको थियो। विशेष कामका कारणले गर्दाखेरि मैले जान सकेन।
यो पहिला गौराको हाम्रा चाडपर्वहरूको रौनक गाउँमा हुन्थ्यो, गाउँबाट बिस्तारै यो सहरमा सर्यो, अब सहरबाट पनि विदेशतर्फ हुन थाल्यो चाडपर्व त।
हजुर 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 हजुर।
कस्तो लाग्छ?
यो त वर्ल्ड वाइड हुनु राम्रो हो नि, हाम्रो संस्कार, हाम्रो संस्कृति होइन। पहिले हाम्रो गाउँमा मात्रै हुन्थ्यो होइन, देशभरि हुन थाल्यो। यो सुदूरपश्चिममा मात्रै बनाइने हो गौरा विशेष गरेर। अहिले देशमा हरेक कुनामा गौरा भनेको के हो भनेर जताततै सबैलाई जानकारी छ, सर्वविदित छ। यही काठमाडौँमा राजधानीमा पनि विभिन्न सङ्घ संस्थाहरूले संस्थाको रोहबरमा राजधानीमा पनि गौरा पर्व बनाउने गरेका छन्। यो त राम्रो हो नि। हाम्रो संस्कार, हाम्रो रीति, हाम्रो रिवाज वर्ल्ड वाइड भएको छ विदेशमा।
यस कलाकारहरूलाई देश विदेशबाट निम्ता आउनु, त्यहाँ गएर डेउडा गीत घन्किनु, गौराका गीतहरू घन्किनु, मागल फागहरू होइन, त्यो चाहिँ वाचन हुनु, यो चाहिँ हाम्रो संस्कृतिको प्रसार हो।
हजुर हजुर हो हो नि, हो हजुर हो नि, हो नि, एकदमै हो,
यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो।
हो एकदमै सकारात्मक लिनुपर्छ।
कतिपयले त यो गौरा मनाउन विदेश जाने, पैसातर्फ लाग्यो भनेर व्यङ्ग्य गर्छन्।
होइन, त्यो कुरा के हो भने हाम्रा नेपाली दाजुभाइहरू अधिकांश विदेशमा छन्, अझै पनि बढ्दो क्रम छ, विदेश जानको लर्को छ होइन। त्यो त्यहाँ बसेर एउटा सङ्गठनात्मक किसिमले लागेर युनिटी बनाएर आफ्नो संस्कारलाई चाहिँ उजागर गर्नु त्यो त धेरै राम्रो हो नि। किनभने त्यहाँ हाम्रो भाषा मिल्दैन, त्यहाँ हाम्रो रहनसहन मिल्दैन, धेरै कुराहरू मिल्दैन नि होइन, धर्म मिल्दैन। त्यस्तो ठाउँमा गएर आफ्नो संस्कारलाई चाहिँ वर्ल्ड वाइड गराउनु त्यो त उत्तम हो त।
चाडपर्व पनि मनाउने, यसो दुई चार पैसा पनि भइहाल्ने।
हो त, हो हो ओहो, नेपालमा पनि यस्तो हो नि, त्यहाँको मान्छेहरूले सिकेका हुन्छन् नि। जस्तै अहिले तपाईँको युएसतिरको कुरा गरौँ न, धेरै व्यक्तिहरू सुनिन्छ हिन्दू धर्ममा प्रवेश भएका छन् होइन, हरे राम हरे कृष्ण, कृष्ण भक्त छन्, राम भक्त छन् होइन। त्यो त नेपालको संस्कार हो नि, त्यो त बिस्तारै चाहिँ फैलिएर गएको छ नि, त्यो त राम्रो हो नि।
हामी चाहिँ पश्चिमाकरण भएको भन्छौँ, हामी चाहिँ भ्यालेन्टाइन्स डे मनाउने, क्रिसमस डे मनाउने, अन्य थुप्रै गर्ने।
हजुर हजुर हजुर
अब अमेरिका अस्ट्रेलियाका त्यहाँका नागरिकले पनि गौरा पर्व मनाउने, हाम्रो कृष्ण जन्माष्टमी मनाउने, होइन?
हजुर हजुर हो नि,
त्यो गर्न सकियो भने त त्यो त धेरै राम्रो हुन्छ।
धेरै राम्रो हो नि। हाम्रो वेशभूषा त्यहाँ देखिएको छ, हाम्रो रहनसहन त्यहाँ देखिएको छ, हाम्रो खानपान त्यहाँ देखिएको छ, त्यो त राम्रो हो नि,
अहिले त विदेशीहरू थुप्रै यस्ता पनि भेटिन्छन् जो राम्रो डेउडा गाउँछन्, राम्रो लोकगीत गाउँछन्।
हो नि। अनि यो सुन्नु भएन, एक मलाई एउटा याद आयो, अन्ना सुदूरपश्चिमको उहाँले चाहिँ अब त्यो नेपाली कल्चरमा पिएचडी गर्न आउनुभएको रहेछ।
अन्ना
त्यतिखेर म क्यासेट पसल थियो, म क्यासेट बेच्थेँ, 2063-64 सालको कुरा हो कि 62 सालतिरको कुरा हो। उहाँ त्यहाँको संस्कृतिको बारेमा जान्न आउनुभयो। खोइ आना कहाँ छिन् त्यति बेलादेखि मसँग भेट भएको पनि छैन होइन। उहाँले सम्झिँदाखेरि उहाँका मैले इन्टरभ्यू पनि हेरेको छु होइन। उहाँ सुदूरपश्चिम गएपछि उहाँलाई त्यहाँको संस्कारको बारेमा जानकारी गराउने मान्छे म हो।
ए
मेरो क्यासेट पसलबाट उहाँलाई क्यासेटहरू र सिडीहरू फ्रीमा दिने मान्छे म हो होइन। तर उहाँको इन्टरभ्यूमा एउटा कुरा सुनेको थिएँ, सुदूरपश्चिमको अर्कै कलाकारको नाम लिएको थियो क्या होइन। पहिले आन्ना म कहाँ पुग्नु भएको,
उहाँको पछिल्लो समय अर्कोसँग हिमचिम भयो होला, तपाईँको नाम बिर्सिनु भयो।
ओ अरू अरू पछि होइन होला, अहिले अहिले घुलमिल भयो होला, बिर्सिनु होला, तर पहिलो मान्छे उहाँलाई सुदूरपश्चिमको संस्कृतिको बारेमा जानकारी गराउने मान्छे म हो। त्यसमा सुर्खेतको एउटा विजय चालिसेज्यूले लेखेको एउटा पुस्तक थियो, त्यो पुस्तकको केही हरफहरू पनि मैले उहाँलाई दिएँ सारेर। यो हो हाम्रो संस्कृति, यो ठाउँ हो, यस्तो छ, देउडा यो हो।
यो केवल हाम्रो भूमिमा मात्रै, हाम्रो दायरामा मात्रै सीमित हुनुपर्छ भन्ने छैन।
हजुर हजुर छैन,
यसलाई जति फैलाउन सकियो यो त्यति नै हाम्रो निम्ति हितकर हुन्छ।
त्यो त राम्रो हो नि, धेरै राम्रो।
अब यो गौरा पर्वको सेरोफेरोमा छौँ। खास यो गौरा पर्वको सांस्कृतिक महत्त्व के हो, यो कसरी सुरु भयो, यसलाई कहाँ कसरी मनाइन्छ?
गौरा पर्व विशेष गरी लोमस ऋषि भन्छन्। लोमस ऋषिले देवकीजीलाई गौरीको आराधना, शिव पार्वतीको आराधना गर्न लगाउनु भयो होइन, जसले गर्दाखेरि त्यो शक्तिले उहाँबाट दुईटा सन्तान जन्मिनु भयो, बलराम र श्रीकृष्ण भगवान जस्ता जन्मिनुभयो र अधर्मको नाश भयो, धर्मको जय जयकार भयो। जस्तै कंस जस्तो उसलाई राक्षसलाई कृष्णले वध गरे, त्यहाँबाट त्यो परम्परा सुरुवात भयो। यो परम्परा सुरुवात भएपछि नेपाली हिन्दू नारीहरूले विशेष गरेर सुदूरपश्चिमबाट यो सुरु भएको हो होइन। शिव पार्वती अथवा गौरा भनेको गौरी, महादेव अथवा हजुर आराधना, उमा महेश्वर भन्छ।
यो शिव पार्वतीको आराधना गर्ने पर्व हो।
गौरामा तपाईँको यसलाई पूजा गर्दाखेरि अब विशेष गरेर त पहिले बिरुडा भन्छ, पञ्चनाजहरू कलेक्सन गर्ने होइन।
एउटा गौराको प्रसादको रूपमा।
अनि पडेवादेखि सुरु हुन्छ। यो अहिलेको पडेवा छ नि, पडेवादेखि भाद्र कृष्ण पडेवादेखि सुरु हुन्छ। अनि त्यो फाग पनि छ एउटा होइन। पडेवाका दिन मैले लुगुडा सुजाया, लुगुडा भनेको लुगाहरू, लुगा सुकाउने, धोइ पखाले लुगा सुकाउने।
पढेवा दिन लुगा सुकाउने, पहिलो दिन
अनि दुत्याका दिन हिजो लिपि घसिया, दुत्याका दिन घर आँगन चम्काउने, सरसफा गर्ने, लिपपोत गर्ने, अनि हजुर लुगा सरसफाइ गर्ने, लुगाहरू बनाउँछ घरको सब हो।
लिपोत गर्ने। पढेवा पहिलो दिन चाहिँ लुगा धोइ पखाली गर्ने, दोस्रो दिन घरको सरसफाइ गर्ने, लिपोत गर्ने, त्यो फागका रूपमा।
अनि हजुर फागका रूपमा तृतीयाका दिन, अनि तृतीयाका दिन हिजो बिरुडी सुकाया, बिरुडा भनेको पञ्चनाज होइन, त्यो कलेक्सन गरेर हाम्रो गाउँघरमा भन्छन् बिस्कुन सुकाए, सुकाउँछन्। अनि चौथीका दिन हिजो बिरुडी कलाया, कलाया भनेको त्यसमा भएको ढुङ्गा हुनसक्छ, पात पतिङ्गर हुनसक्छ, त्यसलाई केलाउने भन्छ, केलाउँछ।
के लाउने?
अनि पञ्चमीका दिन बिरुडा भिजाउँछन्। पञ्चमीका दिन हिजो बिरुडी भिजाया, षष्ठीका दिन हिजो बिरुडी धोया, धोइ पखाली गर्यो। अनि सप्तमीका दिन मलाई माइत बोलाउनु होइन, हो खास सप्तमीका दिन, सप्तमीका दिन हिजो ममाइत बोलाया, अष्टमीका दिन हिजो पूजनी होला।
खास गौराको दिन,
भोलि हुन्छ, भोलि कृष्ण जन्माष्टमी, कृष्ण जन्मेको दिन हो त्यही दिन।
कृष्ण जन्माष्टमीकै दिन गौरा पर्व। यो प्राय सधैँ कृष्ण जन्माष्टमीकै दिन गौरा पर्छ।
किनभने देवकीबाट कृष्णजी जन्मेका, जो देवकीले शिव पार्वतीको आराधना गरेकी हुन् त्यो शक्ति प्रदान भएर त्यो दिन, त्यही दिनदेखि त्यो दिन चाहिँ शिव पार्वतीको पूजा हुन्छ। यो पूजा यस अर्थमा हुन्छ कि तपाईँको साउ भन्ने हुन्छ नि, घाँस, धानको बिचमा धान जस्तै देखिन्छ, त्यो साउ भयो, घाँस।
घाँस घाँस धान जस्तै देखिने तर घाँस, त्यसलाई साउ भनिने भयो।
अनि बलु एउटा झार हुन्छ वनमा हरियो, त्यो पनि घाँसै हो। बलु, तिलको बोट, अनि धानको बोट र अपामार्ग जो काँडा हुन्छ नि, एकमुष्ट गरी पाँचवटा एकमुष्ट गरी गौरा देवीको चित्र बनाउँछन् होइन। गौरा देवीको चित्र बनाएर अनि त्यो पार्वतीको मूर्ति, उमाको मूर्ति बनाउँछन्।
अनि महादेवको मूर्ति काठको पिर्का हुन्छ नि, काठको पिर्कामा कोरेर हैन शिवको मूर्ति बनाउँछन् र शिव पार्वती उमा र महेश्वर हैन, त्यो गौरा देवी भनेको उमा अनि शिव भने महेश्वर।
एउटा महेश्वर, एउटा गौरादेवी।
अनि त्यसपछि त्यसमा थापनी गरिन्छ। थापनी गरेपछि गणेश हुन्छ, कलश हुन्छ, मातृ हुन्छ, अनि हवन पनि गरिन्छ। गणेश कलशको पञ्चायन देवताको पूजन गरिसकेपछि तत्पश्चात अनि हवन गरिन्छ र उमा महेश्वरको विधि विधानसँग विवाह गरिन्छ।
ए, त्यो शिव पार्वतीको बिहा गर्ने,
हो, शिव पार्वतीको विवाह त्यो नेपाली हिन्दू हजुर त्यो हिन्दू नारीहरूले।
त्यो गौरा नचाउँछन् नि त्यो बेला टाउकोमा राखेर।
अनि त्यसपछि पूजन गरिसकेपछि अनि गौरा नचाउने काम हुन्छ हैन। गौरा लोली के नाच नाच लोली गौरा तमै बैठी नाच, तामाको भाँडो हुन्छ हैन, त्यो शिरमा राखेर गौरा देवीलाई अनि घुम्टी सुम्टी बेहुली जस्तै दुलही जस्तै बनाएर नचाउँछन् हिन्दू नारीहरूले। तमरा नाचना देगी हामै लग नाचो, गौरीलाई नचाउँछन् गरगहना लगाएर सिँगार पटार गरेर। अनि अरू महिलाहरू पनि गोलबन्द तरिकाले, अब देख्नु भएको छ होला नि, कहिलेकाहीँ टुणी खेल्न पनि हुन्छ, हाम्रै उसमा पनि गरेको नाचेको देखिन्छ नि, त्यसरी चाहिँ गोलबन्द किसिमले नचाउँछन्। लोली गौरा नाच्नदेखि महेश्वर हाँसे, जब गौरा नाचे नि
त्यसलाई लयमै भनिदिनु न मलाई एकदम।
लोली गौरा नाच्नदेखि महेश्वर हाँसे, कसु देउका माल मुनि दुध भर्न्या कुण्ड। कसुदेउ भनेको उमा महेश्वरको घर, अब माल भनेको आँगन, त्यहाँ त्यो कसुदेउ उमा महेश्वरको घरमुनि चाहिँ दुधको कुण्ड छ अरे हैन। अब हामी त अब पुरुष त्यो जसरी महिलाले यसलाई फाग गाउँछन् त्यसरी हामी जान्दैनौँ, त्यो उसमा त्यही पनि हो।
यो महिला प्रधान पर्व हो है।
अनि महेश्वरका माल मुनि दुध भर्या कुण्ड, कोरे रानी सुहागनी सूर्य अर्घ दिनी। कोरे रानी को दिने त सूर्य अर्घलाई? त्यहाँ कुण्ड छ हैन, सूर्यलाई अर्घ कोरे रानी भनेको कोरे रानी सुहाग भने सिगार पटार गरिएकी सुहागिनी भनेको उमाले चाहिँ सूर्य भनेको सूर्यलाई अर्घ दिन्छन्।
सूर्यलाई अर्घ दिनु पर्यो।
रिटी घुमी गौरा देवी सूर्य अर्घ दिनी। यो गौरालाई नचाउने अनि रमाइलो गर्ने, विभिन्न लय भाकाहरूमा चाहिँ डेउडा खेलहरू खेल्ने, गोलबन्दहरू उसमा रमाउने नाच्ने महिलाहरूको, यो महिलाहरूले अक्सर चाहिँ यो हजुर
यो फागहरू महिलाले नै गाउँछन् है। फागमा खास के हुन्छ एकदम सुन्दाखेरि त जस्तो तपाईँले नि फाग गाउँदा अहिले लय हाल्दा यो भित्रैबाट भावुकता बाहिर प्रकट भएर आउँछ के।
हजुर यथार्थ छ नि, त्यसमा शक्ति छ नि हैन, शिव पार्वतीको शक्ति छ नि, त्यो श्रद्धान पनि हो नि, अनि शब्द पनि तपाईँको होइन हो, यथार्थ चित्रण भएको संस्कृति हो नि, शक्ति छ त्यसमा हैन।
त्यो जो लय छ त्यसको, जो त्यसका शब्दहरू छन्, आँखा रसाएर आउँछ त्यो।
देवकीले
फागको विशेषता खास के हो? फागमा के हुन्छ?
यो फागहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तै फाग यही मात्र होइन कि विभिन्न जस्तै हरतालिकामा पनि फाग हुन्छ, विवाह व्रतबन्धमा पनि फाग हुन्छ, त्यही विषयवस्तुमाहरूमा होइन, अन्य कुराहरूमा पनि फाग हुन्छ।
बिहामा पनि हुन्छ, व्रतबन्धमा हुन्छ।
तपाईँको जस्तै पञ्चायन देवता पुज्दाखेरि पनि हजुर
त्यो फाग गाउँदा गाउँदै हाम्रो गाउँघरमा हाम्रो आमा बजै बुढापाका जो हुन्छन् नि, फाग गाउँदा गाउँदै उनीहरू रोइरहेको हुन्छन्।
हजुर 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 हो नि, किनभने जस्तै
रुँदा रुँदै त्यो फाग पनि गाइरहेको हुन्छन्, बलिन्द धारा अश्रुधारा पनि बगिरहेको हुन्छ।
तपाईँको यो उमा महेश्वरको विवाह भइरहेछ नि हैन, फाग गाउनेहरूले उनका आमा बुवासँग केही शब्दहरू जोड्छन् हैन, जस्तै आयो दुलहा आयो हैन, यस्तो सिँगारी पटारी भएर आयो, हाम्री छोरीलाई लग्यो हैन, उसका बुवाले चाहिँ कन्यादान गर्यो हैन, खुट्टा धोएर दियो, यसरी पालन पोषण गर्यो, यसरी पढाइ लेखाइ गरायो, सारा कुराहरू चित्रण गर्छ कि उसको। यो फाग भनेको एउटा मान्छेको के हुन्छ, जीवनीलाई केलाउने कुरा हो कि वास्तवमा हैन। विवाहमा त्यस्तो हुन्छ। व्रतबन्धमा आमा बाबाले लगेर छोराछोरीलाई छोरालाई हुर्कायो हैन, छोरा यसरी हुर्क्यो, यसरी खेलायो, काखमा खेलायो हैन, नाना ताते बोली सिकायो, सिकाउँदा सिकाउँदै ठुलो भयो, अहिले यहाँनिर चाहिँ यसरी उ भइरहेछ, सजी सजावट भइरहेछ हैन।
उपनयन संस्कार भइरहेछ, यो हुन्छ ऊ हुन्छ, सारा कुराहरू क्या हाम्रो जीवनमा भएका कुराहरूलाई चित्रण गर्ने हो कि फागले देखाउने कुरा हो। त्यो सबैमा हुँदैन। अहिले धेरै कुराहरू नयाँ उसमा के छ भने हराइरहेको छ त्यो चलनहरू। जस्तै प्राय जस्तो ठाउँमा कहीँ गौराको खेल्यो भने कहीँ त पार्टी पनि गर्लान्, मेरो विचारअनुसार होइन हो।
अहिलेको तिजको जो विकृति देखिया छ नि,
जस्तै तिजको दरखाने भनेर कता कता देखिन्छ पत्र पत्रिकाहरूमा, अहिले त सामाजिक सञ्जाल छ, टिकटकमा, फेसबुकमा यावत कुराहरूमा होइन। फलानु रेस्टुरेन्टमा चाहिँ तिजको लागि तिजको चाहिँ गरियो, के गरियो तिजको, त्यो संस्कार के हो हाम्रो होइन?
हिजो तिज मनाइयो, मलाई ह्याङ भएको छ।
हो होइन, लट्ठियो कतै चाहिँ मात, त्यो लेडिजहरूले मात मतलब त्यो अन्यथा नलागोस् है, त्यो किनभने हाम्रो हो हाम्रो संस्कारभन्दा बाहिर भएका कुराहरू हुनाले मलाई यो तपाईँले प्रसङ्ग उठाउनु भयो, मलाई प्रसङ्ग उठाउन मन लाग्यो होइन।
होइन, सामाजिक विकृतिका रूपमा देखेका कुरा त भन्न पाइन्छ। ठिक छ।
तर वास्तविक संस्कार त त्यो हाम्रो होइन नि होइन। दारू खाएर, बियर खाएर होटलमा नाच्ने, टेबल फुटाउने, नाङ्गो हुने होइन, कपडा च्यात्ने, उफ्रने, बौलाउने होइन, उपद्रव गर्ने, त्यो हो त तिजभित्रको होइन।
गीतहरू पनि त्यस्तै मान्छेलाई उत्तेजित गर्ने,
शिव पार्वतीको आराधना हो नि। पशुपतिमा जान्छौँ नि हामी, दारू खाएर जान्छौँ होइन, रातभर डान्स गर्ने होइन होइन, भगवान्को पनि डर, संस्कारको डर छैन, भगवान् त यहीँभित्र छ नि, त्यो त आस्था हो, हो किन?
भगवानको पनि डर छैन।
भगवान् यसैभित्र छ होइन।
तिज मात्र होइन, कुनै पनि हाम्रा सांस्कृतिक चाडपर्वहरूमा विकृति आउनु राम्रो होइन।
हो, विकृति आउनु राम्रो होइन
अब जहाँसम्म यो गौराको कुरो छ नि, अब फागको कुरो त हामीले गऱ्यौँ, जस्तो यसमा देवगाथाका कुरा पनि हुन्छ, देवताको स्तुति गरिएकाहरू होइन, रातभर देउडा खेल्ने, रातभर गौराका गीत गाउने, बिहानको समयमा भयो भने
हो नि, हो नि, देवताका स्तुतिहरू हो नि, देवताको स्तुति गरिन्छ, शिव भजन गरिन्छ, पार्वती भजन गरिन्छ, कृष्ण भजन गरिन्छ होइन होइन।
कस्तो हुन्छ त्यो बेला, जस्तो देवगाथाहरू, देवताको स्तुति गाइएकाहरू?
त्यो त कस्तो हुन्छ भने त्यतिखेर त मान्छेको के हुन्छ भने रातमा न निन्द्रा लाग्छ न भोक लाग्छ, व्रत बसेको हुन्छ नि होइन, केही पनि नखाएर व्रत बस्छ नि, त्यो शक्ति प्रदान। तपाईँ आफै पनि विचार गर्नु, कहिलेकाहीँ उपवास बस्नुहोस् होइन, त्यो एक त आफ्नो स्वास्थ्यको लागि पनि हो, किन आत्माले पहिले आत्माले स्वीकार्नु पऱ्यो कि मैले यसरी यो गर्नुपर्छ भनेर, त्यसमा विश्वास हुनु पऱ्यो होइन। धेरै कुराहरू हामीले सेवन गरेका हुन्छौँ, खानपिन गरेका हुन्छौँ, हप्तामा व्रत बस्यौँ भने हिजो हामीले तामासी खाँदैनौँ, आज व्रतको दिन तामासी खाँदैनौँ, स्वास्थ्यलाई पनि राहत भएको हुन्छ नि होइन। त्यो एउटा रोगको उपचार पनि हो कि मेरो विचार अनुसार।
ठिक हो।
अब मान्छे त अब त्यसको विभिन्न उदाहरण
जस्तो गौरामा यो देवगाथा स्तुतिहरू के कस्ता हुन्छन्?
हजुर,
आफ्ना बुढापाकाहरू लट्ठी टेकेर, छाता टेकेर मजाले गर्छन् नि।
त्यो देवी देवताको नाम जप्छन् लयबद्ध रूपमा। अब त्यो खासै मलाई त्यति छैन होइन।
जस्तो देउडाहरू कस्ता प्रयोग हुन्छन् यसमा?
देउडाहरू त्यही हो, तपाईँको उमा महेश्वरको बारेमा गीत गाउँछन् होइन,
रातभर, दिनभर, हप्तौँ पछि, महिनौ पछि जान्छन्।
अब रातभर
खास गरी गौरामा कस्ता किसिमका भाकाहरू प्रयोग हुन्छन् भन्नु त?
शिव के हजुर त्यो तेल हरसुकै जुनसुकै खेलहरू पनि हुन्छ। एक त यसैमा गाउँछन् जो लय मैले उ गरेँ होइन। अब सुदूरपश्चिमको हक
नै देउडा खेल्दाखेरि के, जस्तो देउडा खेल्छन् नि काठमाडौँको टुँडी खेलमा, धनगढीको वनदेवीमा, पहाडमा, मधेसमा, तराईमा, जहाँसुकै।
देउडा खेल्दा के अरे विशेष गरेर तपाईँको अधिकांश क्षेत्रमा न्याउले खेल भन्छ
ए
होइन, गोलबन्द तरिकामा। अनि केही क्षेत्रमा भारी खेल भन्छ, जस्तै बैतडीतिर न्याउले खेल भन्छ होइन, ए न्याउले भन्छ नि।
बैतडीमा न्याउली खेलिने भयो।
अनि हाम्रो चाहिँ सेतीतिर अलि फरक छ, बझाङमा नि फरक छ, बाजुरामा नि फरक छ, डोटीमा फरक छ।
त्यो लयमै भनिदिनु न।
जस्तै कृष्ण शिव के पार्वती कृष्णजी के राधा राम्रे, यो छ नि होइन। यो तपाईँको अधिकांश सेतीतिर यसरी पनि देउडा खेल्ने होइन। ए शिव के पार्वती कृष्ण के राधा छन् राम्रे भट्ट होइन।
अलि बिट फास्ट भयो।
अनि ए शिव के पार्वती राम्रे, ए कृष्णजी के राधा न्याउले होइन, यस्ता यस्ता लयहरू होइन विभिन्न किसिमका गोलबद्ध तरिकाले खेल्छन्।
हो हो हो।
अब कतिले माया प्रेमका पनि गर्छ, म तेरो कृष्ण हुँ, तँ मेरी राधा है भनेर अनेक होइन होइन।
अनेक नि, अब त राजनीतिका कुराहरू, प्रेमका कुराहरू।
अब तपाईँको विभिन्न कुराहरूमा अहिले देशको अवस्थालाई केलाएर पनि यो देशमा यस्तो भइरहेछ होइन। अहिले देशको प्रधानमन्त्री चाहिँ केपी ओलीजी हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र हुनुहुन्छ, हामी जनताले यस्तो भएका छौँ, हामीले के पायौँ भने यस्तो यस्तो किसिमले पनि चाहिँ विभिन्न राजनैतिक कुराहरूलाई पनि समाजमा घटेका कुराहरू, घटेका घटनाका कुराहरूलाई पनि जोडेर गोलबन्द तरिकाले रमाउने गरिन्छ। विशेष भनेको अष्टमीको दिन चाहिँ यो हो होइन। अब गौरा त हिजैदेखि सुरु भइगयो नि, बिरुवा बिछाएदेखि सुरु भइगयो।
हो।
अब विभिन्न ठाउँमा रमाउने, गौराको नाममा खेलहरू खेल्ने, प्रतियोगिता गर्ने, यावतहरू कुराहरू गर्ने गरिन्छ।
जस्तो डेउडाहरूमा बढीभन्दा बढी प्रयोग हुने भाकाहरू के, जस्तो तपाईँले पनि 300-400 गीत गाइसक्नु भएको छ, 30-35वटा तपाईँका एल्बम छन्।
भागा जो जो अब मैले भने नि खेलका हजुर खेलमा जो भने नि होइन, त्यो त्यही किसिमले यस्तै खेलहरू गाइन्छ।
अब त्यो खास गरी यो डेउडा देउडा यो खुट्टाको चालको त्यस के सम्बन्ध हुन्छ?
यो त डेउडी छड्के हो, खासै गोलबन्द छड्के होइन, डेढ पैताली, एउटा आधा पैतालो डेढ पैताली गोलबन्द किरीमा डेउडी, देउडा भन्दा पनि डेउडी होइन। जस्तै लुगा कपडा काट्ने डेउडी काट भन्छ नि टेलरले, छड्के काट भन्छ नि होइन, त्यो डेउडीके छड्के किसिमले चाहिँ उ गर्ने।
त्यो डेउडा खेल्दाखेरिको एउटा गाइदिनुहोस् न कुनै। तपाईँ आफू पनि खेलाडी हो,
के अरे तपाईँको मैले अब धेरै गीतहरू गाएको छु यसमा।
तपाईँका आफ्नै पनि छन्, अरूका पनि छन्, के भएर? अब त्यो हिरा चढी नाच भन्ने पनि फेमसै देख्छौँ, त्यो छमक्क छमक्क पनि।
अब अब त्यो ए पात झड्यो खोला धारा मिठो साह्रो काट्या, ए पात झड्यो खोला धारा मिठो साह्रो काट्या, ए जसो हुनु होला आउँछु कोला लाउँछु पिर्ता, ए जसो हुनु होला आउँछु कोला लाउँछु पिर्ता। गोलबन्दा उसमा छोप्ने कि एकले अर्कालाई छोप्ने, जस्तै अब फास्टमा पनि छ। मैले बुलबुली भन्ने गाएको छु। कैलै राजा जय मेरो लानु नै, कैलै राजा दिपाइल गाडीला बुलबुली, कैलै जय मेरो, कैलै जय मेरो, साई खानी कैखिप हुन्छ ला बुलबुली, रामछाया क्या हेरु, रामछाया क्या हेरु, अलि हल्लेर नाचे जस्तै गरेर त्यसरी गाइने कुरा हो। अनि एउटा चोली चौबन्दी छ अलि फास्ट, ए होइ जान्छु आमाको डाली होइ जान्छु आमाको, ए गल्केर पाकु कि चोली चौबन्दी छमक्क, ए फल टिपिदिन हौ कि फल टिपिदिन, ए टक लगाइराखौँ कि चोली चौबन्दी छमक्क। स्लो र फास्टका हुन्छ, कोही पनि हुन्छ हजुर, स्लो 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 र फास्टका हुन्छन्, कति अब नाच्ने खालका पनि हुन्छन्।
ठ्याक्क त्यो खुट्टाको पैताल मिलाएर पनि ठ्याक्क ठ्याक्क यो मिल्ने भयो।
खासै डेउडा भनेको जो पहिले मैले चाहिँ स्लो किसिमको होइन, गाउँघरमा सवाल जवाबको रूपमा खेलिने गोलबन्द तरिकाले खेलिने खेलहरू अलि स्लो किसिमको हुन्छ।
यो महिलाले गाउने गीतहरू र पुरुषले गाउने गीतहरू अथवा डेउडा खेल्ने खेल एउटै हुन् कि फरक हुन्?
एउटै हो, एउटै हो। अब महिलाले अब अधिकांश महिलाहरू मिलेर गोलबन्द तरिकामा खेलिन्छ, पुरुष पुरुष होइन, लय तरिका एउटै हो। अब वेशभूषा पुरुषले चाहिँ दाउरा सुरुवाल लगाएको हुन्छ, महिलाहरूले चाहिँ अब त्यो सेतो पटुका अथवा रातो पटुका, कम्मरमा सेतो पटुका चल्नु होइन हजुर।
चलन त्यो हो, तर आज मान्छे जो जस्तो छ, कोही त कलेजबाट विद्यालयबाट सिधै चाहिँ मैदानमा जाने भए, कोही अफिसबाट जाने भए, कोही आफ्नो व्यापारबाट जाने भए, जो जुन अवस्थामा छ त्यस्तै जाने भए।
अहिले जसो हजुर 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 अब त्यस्तो जान्छन्। विशेष गरेर त्यसमा शोभायमान भनेको जो त्यो संस्कृतिले मागेको कुराहरू हुन्छ नि, जस्तै चौबन्दी, चोली चौबन्दी, गावन होइन, यावत कुराहरू त्यो लगाएर मैलपोस सुरुवाल अथवा दौरा सुरुवाल ढाका टोपी लगाएर राम्रो तरिकाले त्यसको रौनक फरकै हुन्छ वेशभूषामा होइन। अब त्यो जसले जस्तो किसिमको ड्रेस पाए त्यसको रौनक फरकै हुन्छ।
तर आजकल त व्यापारीकरण भयो नि चाडपर्वको,
अब त्यो त अब व्यवसायकरण भयो, अब संस्था सङ्घ संस्थाहरूले अब कसैले गर्ने गर्यो
व्यवसायका रूपमा चाडपर्व भन्यो एउटा कार्यक्रम आयोजना गर्यो, पैसा कमायो, हिँड्यो। संस्कृतिप्रतिको मोहले कार्यक्रम नगरिने भयो कि पैसा कमाउनका लागि गर्ने भयो?
हजुर
यो पनि त तपाईँले देख्नु भएको छ नि प्रत्यक्ष।
छ नभएको होइन।
गौरा पर्व भन्यो, कार्यक्रम गर्यो, विभिन्न ब्यानरहरू राख्यो, पैसा उठाएको गयो, त्यो संस्कृतिको त्यहाँ व्यापार गर्यो।
अब पोस्टर होइन, अब
अब बिरुवा भन्नुभयो, बिरुवा बिक्रीमा राखिन्छ। कहीँ भगवान् शिव पार्वतीको प्रसाद, त्यो प्रसाद भनेको त निःशुल्क दिने हो हातमा।
तपाईँको सुन्नुहोस्, प्रसङ्ग उठाउनु भयो, प्रसङ्गवश कुरा आयो, मैले भन्नै पर्छ होइन, यो अन्यथा कुरा नलागोस्। काठमाडौँमा मात्रै होइन विभिन्न व्यक्तिगत संस्थाहरू छन् जुन पोस्टरका नामले पोस्टरहरू बिक्री गरेर बजाएर त्यसरी हामीले चाडपर्वको आफ्नो संस्कृतिको जगेर्ना गरेका छौँ भन्ने यस्ता संस्थाहरू पनि छन् होइन। यसमा जस्तै टुँडिखेलमा हुन्छ नि होइन, टुँडिखेलमा अब केही व्यक्तिहरूका संस्था छन्, त्यहाँ हाम्रा चाहिँ राष्ट्रका अगुवा व्यक्तिहरूको पनि प्रस्तुति देख्छु होइन। एकछिन गएर डेउडामा लाग्नुहुन्छ, सवाल जवाब गर्नुहुन्छ। उदाहरणकै लागि भनौँ न, अन्यथा नलागोस्, आदरणीय नेता भीम रावलज्यू उफ्रिएको धेरै देखेको छु मैले गौराको बेला टुँडिखेलमा होइन। त्यसलाई सिस्टमबद्ध तरिकाले गरेको भए अझै राम्रो हुन्थ्यो।
शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, लेखराज भट्ट, रमेश लेखक, एनपी साउद सबै त्यहाँ गरिनुहुन्छ।
सबै होइन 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 सङ्घ हो, सङ्घ संस्थाहरूले के छ भने त्यहाँबाट पैसा असुल्ने अन्त राम्रो कुरा हो, संस्कृति जगेर्ना गरेका छन्, राजधानीमा भएको छ, पहिले हुँदैन थियो, उहाँप्रति धेरै चाहिँ हार्दिक आभार प्रकट आभार प्रकट गर्न चाहन्छु।
यो चाहिँ आयोजकलाई प्रश्न भयो तपाईँको,
तर एउटा कुरो के हुन्छ भने त्यो प्रिन्टिङ गरेका कुराहरूमा मात्रै भर नपरेर होइन, पोस्टरमा मात्र भर नपरेर यथार्थ चित्रण गरिदिएको भए अझै शोभायमान हुन्थ्यो। यो मेरो कुनै उहाँहरूप्रति आलोचना होइन, यो मनमा लागेको कुराहरू होइनन्, हो होइन, हो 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 नि, हो नि, हो
होइन? क्रिटिकल त हुनु पर्यो नि। जस्तो मैले बिरुडा बिक्रीमा भने, बिरुडा त बिक्रीमा, भगवानको प्रसाद कहीँ बिक्रीमा हुन्छ? पञ्चामृत कुनै ठाउँमा महायज्ञ लगायो, कोटिहोम लगायो, कहीँ व्रतबन्ध भयो, कसै केही चिजहरू भयो भने त्यो ठाउँमा पञ्चामृत बिक्रीमा हुन्छ र?
हो हो नि। तपाईँको पञ्चामृत तिलक होइन हो, त्यो प्रसाद त प्रदान गर्ने हो, त्यो बिक्रीमा राख्ने होइन नि, आएकै व्यक्तिलाई प्रदान गर्ने हो।
त्यो त प्रसाद हो। बिरुडा पनि हाम्रो गौराको प्रसाद हो, त्यो बिक्रीमा राख्ने? त्यहाँ त बिरुडा किनेरै खानुपर्छ टपलीमा।
त्यसले गर्दाखेरि अब त्यसको किनभने मेरो एउटा बानी के छ भने आफै नजाने, बोलाएपछि निमन्त्रणा गरेपछि जाने, टाढाबाट चाहिँ हेरेको छु मैले, नजिकबाट हेरेको छैन, त्यहाँ उपस्थित हुन् हजुर हजुर
तपाईँ देश विदेश बोलाउँदा पनि नजाने, यही टुँडीखेल अथवा देशभित्रै पनि कार्यक्रम आयोजना गरेछन् भने पनि नजाने, तर आफ्नो सिर्जनामा लागिरहने।
अब गएको छु, गएको छु, गएको छु। जहाँ चाहिँ के हुन्छ भने न्युतो नअर्या भए पनि के पो कै बराबर हुन्छ भन्छन् नि हाम्रो भाषामा होइन। निमन्त्रणा आउनु र होइन जानकारी आउनु र आफैले जान्नुमा फरक हेरेको छु, पछाडि पछाडि कुरा छैन होइन।
निम्ता आएछ भने पनि त्यहाँ आफ्नो भूमिका के भन्ने हुने भयो नि त।
हो, अब त्यसले गर्दाखेरि जान्छु, उपस्थित हुन्छु, आफ्नो किसिमले हुन्छु होइन।
ठिक छ, खुसी लाग्यो। अब एउटा तपाईँको आफ्नै कुनै एउटा डेउडा गीत सुनौ अन्तिममा।
हजुर, अब मैले विशेष गरेर अब होइन हजुर विरह लाग्दा गीतहरू गाउँछु, ठाडी गाउन मन पराउँछु म, हजुर ठाडी गाउन मन पराउँछु।
अब गौराको समय छ एकदम, तपाईँ त ठाडीको राजै हो नि।
र मेरो चाहना के हो भने हाम्रो संस्कृति चाहिँ एकदमै विश्वमा सबै ठाउँमा जानकारी होस्, फैलियोस्। जस्तै अघि नै भन्नुभयो यसो यस्तो भएको छ भनेर भन्नुभएको छ, त्यो राम्रो कुरो हो, वर्ल्ड वाइड हुनु राम्रो कुरो हो।
हो,
हाम्रो संस्कार हाम्रो संस्कृति सबैमा फैलिनु, जानकारी हुनु राम्रो हो। त्यसैले मेरो ध्येय पनि त्यही हो, राम्रो होस्, मैले जतिसम्म हुन्छ यसलाई फैलाउन सकौँ भन्ने मेरो चाहना हो।
ठिक छ।
म एउटा डेउडा सुनाउँछु। झुमलीका देश पालुवा पलाउन लाग्या, जुमलीका देश साइकालामा केश सुइनामा झलैना लाउन, साइकालामा केश साइकालामा केश सुइनामा झलैना लाउन, साइकालामा केश सिरकी शिरबन्दी टल्कन्या कम्पनी माला, सिरकी शिरबन्दी सँगै रौला भन्थे गया दिन बिसरी गएकी, सँगै रौला भन्थे, सँगै रौला भन्थे गया दिन बिसरी गएकी, सँगै रौला भन्थे। यो
गया दिन बिसरी गए कि सँगै रौला भन्थे।
यसमा बाजाहरू भए पनि हुन्छ, बाँसुरी सारङ्गी, वनमा गाइने, ढुङ्गामा एकोहोरो बसेर फ्रेस मन ठाडी भाका गाइने गीतहरू हो।
ठाडी भाका एउटा मनको विरह।
हरेक क्षेत्रमा हरेक किसिमको हुन्छ होइन, लोकगीत क्षेत्रमा पनि ठाडो हुन्छ, डेउडा क्षेत्रमा पनि ठाडो हुन्छ।
अब अन्तिममा तपाईँको बहुचर्चित खप्तडकी रानी चढे दुई गीत सुनाइदिनुहोस्, यो मेरो फरमाइस भयो, त्यसपछि छुट्यौँ।
हजुर हुन्छ हुन्छ, यो मेरो जीवन्तको गीत हो होइन, म एक हरफ यहाँहरूलाई सुनाउँछु। फुल फुली ढकमक भइग्या खप्तडकी रानी चढी, काँचै फुलका माली कठै माया रैजाउ जनमभरि, हौस्या दिन गई जान लाग्या खप्तडकी रानी चढी, जोबन रैग्यो खाली कठै माया रैजाउ जनमभरि, जोबन रैग्यो खाली कठै माया रैजाउ जनमभरि। हजुर हजुर हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद दिपेन्द्र सर, एकदम खुसी लाग्यो।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ डेउडा गायक एवं सांस्कृतिक कर्मी दिपेन्द्र प्रसाद दाहाल हुनुहुन्थ्यो। हामीले गौराको सेरोफेरोमा रहेर उहाँका गीतहरू सुन्यौँ, उहाँको दृष्टिकोण सुन्यौँ र यिनै कुराकानीको साथमा आजको निम्ति प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।